भोटको अधिकारै गुम्यो भन्ने कुरा आइरहेको थियो, खास के हो यो बताइदिनु न अलिकति।
सत्य, यही सत्य कुरा हो। अनि मेरो त्यसो भए हुन्छ होइन त, म भोट दिन पाउँछु भने क्या मैले। अनि त्यसै गरी भन्छ पाउनुहुन्छ भनेपछि अझ ढुक्क भएर म आएँ, ल ठिक छ हुन्छ नि त, म अब भोलि पर्सितिर कलाकार सङ्घमा आएर म कार्ड लिन आउँछु भन्ने कुरा भयो होइन। अब नामै नभए पनि कहिलेकाहीँ छुटपुट हुन्छ नि त, त्यो सोचेँ मैले चाहिँ नर्मल। अनि आएर बुझ्दाखेरि तिम्रो त हुँदैन, केही गरी पनि भोटै गर्न पाउँदैनौ तिमी, त्यो हुँदै नसक्ने कुरा हो, अब हुँदैन छोडिदेऊ तिमी, अब यो साल भोट सोट दिन पाउँदैनौ, जाऊ अब होस् भन्ने कुराहरू त्यहाँ इजिली लियो क्या मेरो कुरालाई। त्यहाँबाट चाहिँ मैले आफैले आफैलाई म अन्यायमा परेको फिल भयो क्या। होइन, मैले त जे भनेको छ त्यो त मैले गरेको छु, रिनो पनि बकाइदासँगले पैसा पठाएको छु मैले, होइन सर यसरी हुँदैन, मैले भोट हाल्न पाउनुपर्छ भनेर त्यहाँ आवाज उठाएँ। मतलब नर्मली लिनुभयो होइन, जाऊ जाऊ अहिले छोडिदेऊ, अब छोडिदेऊ, यो सालले भोट सोट किन हाल्न पर्यो र, अब होस् अर्कोचोटि हाल न, यो पैसाले अहिले ऋण गर, हो त्यस्ता त्यस्ता कुराहरू आए क्या। अनि म सिधै गएर अनि सिडिओ कार्यालयमा गएर निवेदन गरेँ। अनि उहाँहरूले पनि यसरी भोट हाल्न पाउनुपर्छ उहाँले भनेर उहाँहरूले पत्र दिनुभएको छ होइन। अब त्यो पत्र चाहिँ लिएर अब म कलाकार सङ्घ जाँदैछु। नमस्ते, म कलाकार उमा कार्की। म चाहिँ 25 वर्ष अगाडिदेखि यो कलाकारिता क्षेत्रमा काम गर्दै आइरहेको छु र नेपाल चलचित्र कलाकार सङ्घको सदस्य र नेपाल चलचित्र विकास बोर्डले चाहिँ मलाई 20 वर्षको विशेष परिचय कार्ड पनि दिइसक्नु भएको छ।
भोटको अधिकारै गुम्यो भन्ने कुरा आइरहेको थियो, खास के हो यो बताइदिनु न अलिकति।
सत्य, यही सत्य कुरा हो। यो कुरा चाहिँ वास्तवमा के भएको भने नि, जस्तै यो हाम्रो चैत 28 गते चाहिँ चुनाव हुने थियो चलचित्र कलाकार सङ्घको होइन। अनि त्यो बेलामा चाहिँ अलिक अगाडिदेखि नै म भ्याली बाहिर गएको थिएँ कि यहाँभन्दा। अनि भ्याली बाहिर जाँदाखेरि चाहिँ के भयो भने मैले चाहिँ अब चैतको 17 गतेसम्म हाम्रो म्याद थियो रिन्यू गर्ने, कलाकार सङ्घको कार्ड रिन्यू गर्ने म्याद थियो। अनि त्यो हुँदाखेरि चाहिँ मैले चैतको 14 गते चाहिँ रिन्यू गर्नलाई मैले पैसा सचिवको खातामा चाहिँ लगाइदिएको थिएँ क्या। अनि त्यसपछि मैले सोधेँ उहाँलाई, मेरो रिन्यू हुन्छ त, म यसरी बाहिर आएको छु, के गरौँ, म त्यहीँ आउनुपर्छ कि रिन्यू गर्नलाई त्यहाँबाट हुन्छ भन्दा हुन्छ भन्नुभयो। हुन्छ तपाईँ पैसा हालिदिनुहोस्, मजाले हुन्छ भन्नुभयो। अनि ल ठिक छ, त्यसो भए म कुन खातामा चाहिँ पैसा हालिदिउँ भन्दाखेरि उहाँले आफ्नो पर्सनल खाता दिनुभयो होइन।
हजुर,
अनि त्यसमा चाहिँ मैले 3 वर्षको भनेर पैसा माग्नु भएको थियो होइन। अनि 5400 रुपियाँ पैसा मैले उहाँको खातामा हालिदिएको छु क्युआर गरेर। अनि उहाँलाई स्क्रिनसट पनि मैले पठाइदिएँ। अनि
5400 नै हाल्नु पर्थ्यो कि बढी घटी त्यस्तो केही त थिएन नि?
खासमा चाहिँ 2 वर्षको रिन्यू गर्नुपर्ने थियो रहेछ होइन। यहाँ आएर बुझ्दा मैले थाहा पाएँ, मैले पनि याद गरिनँ, त्यो म तनावमा थिएँ त्यो बेलामा। मैले कति पैसा पठाउनु पर्ने रहेछ त बुझ्नुभयो भन्दाखेरि 5400 लाग्ने रहेछ भन्नुभयो होइन। 3 वर्षको भन्ने कुरा भयो त्यहाँ चाहिँ। अनि ठिकै छ भने म पनि तनावको बेलामा पैसा सेन्ड गरिदिएँ हुन्छ भने भरे यहाँ आएर कलाकार सङ्घमा बुझ्दा चाहिँ 2 वर्षको मात्रै रिन्यू गर्नुपर्ने रहेछ। अनि मैले सोधेँ उहाँलाई, मेरो यो रिन्यू गर्ने काम चाहिँ नबिर्सिकन गरिदिनुहोस् ल, मैले तपाईँलाई भरोसा गरेको छु नि भन्दाखेरि हुन्छ भइहाल्छ नि भन्नुभयो होइन। अनि त्यसपछि ल धन्यवाद भनेर मैले म्यासेज पनि पठाएँ। अनि त्यसपछि के भयो भने भोलिपल्ट फेरि कन्टिन्यू मैले मेरो काम भयो भनेर सोधेँ होइन। अनि उहाँले अँ भइसक्यो भन्नुभयो। ल मैले thank you भने। अनि त्यसपछि त्यतिकै भयो, म ढुक्क भएर बसेँ। अनि 28 गते हुनुपर्ने चुनाव सरेर अहिले 3 गतेलाई भएको छ होइन।
3 गते।
अनि अब चुनाव पनि सरिहाल्यो, आनन्दले म अब आफ्नो काम पनि सकेर आउँछु भनेर म उता इटहरीतिर थिएँ होइन। अनि त्यो हुँदाखेरि इटहरी भन्दा पनि अझ भोजपुर गएको थिएँ क्या म त। अनि भोट हाल्न, अब भोट हाल्ने टाइम आइसक्यो भनेर म उहाँबाट आएँ, फर्केँ। आउँदा आउँदा त्यो लिस्ट चाहिँ कलाकार त्यो चुनावको सबै नामावली चाहिँ सार्वजनिक भयो होइन। अनि सार्वजनिक भइसकेपछि मैले मेरो नाम खोजेँ, मेरो नाम कहीँ पनि देखिनँ क्या मैले। अनि मेरो नाम कहीँ नदेख्दाखेरि अचम्म लाग्यो, फेरि रिपिट गरेर खोजेँ, त्यो पनि भेटिनँ। अनि मैले सम्बन्धित अब अध्यक्षज्यूलाई पनि फोन गरेँ, सर मेरो त यसरी के अरे नामै रहेन रहेछ त भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भने तिम्रो ऋणै भएको छैन त कसरी नाम आउँछ भन्ने कुरा भयो होइन। अनि त्यो हुँदाखेरि मैले त सर रिन्यू गर्ने पैसा यसरी हालिदिएको छु त, खातामा पठाइदिएको छु सचिवको नाममा, मजाले उहाँले भयो भन्नुभएको छ भन्दाखेरि खै त्यो त अब उहाँले जान्नुहुन्छ, यहाँ त छैन भन्नुभयो। अनि त्यसपछि मैले उहाँलाई फेरि त्यो सचिवलाई फोन गरेँ।
उहाँलाई अनि के भयो त, मेरो त यस्तो यस्तो नाम आएन के हो सर भन्दाखेरि होइन हुन्छ भइसकेको छ, के अरे हुन्छ यहाँ के के लफडा के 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 भइरहेछ हुन्छ भन्नुभयो। अनि मेरो त्यसो भए हुन्छ होइन त, म भोट दिन पाउँछु भने क्या मैले। अनि त्यसै गरी भन्छ पाउनुहुन्छ भनेपछि अझ ढुक्क भएर म आएँ, ल ठिक छ हुन्छ नि त, म अब भोलि पर्सितिर कलाकार सङ्घमा आएर म कार्ड लिन आउँछु भन्ने कुरा भयो होइन। अब नामै नभए पनि कहिलेकाहीँ छुटफुट हुन्छ नि त, त्यो सोचेँ मैले चाहिँ नर्मली। अनि आएर बुझ्दाखेरि तिम्रो त हुँदैन केही गरी पनि भोटै गर्न पाउँदैनौ तिमी, त्यो हुँदै नसक्ने कुरा हो, अब हुँदैन छोडिदेऊ तिमी, अब यो साल भोट सोट दिन पाउँदैनौ जाऊ अब होस् भन्ने कुराहरू त्यहाँ इजिली लियो क्या मेरो कुरालाई। अनि जबकि मैले बकाइदासँगले कार्य समितिको मान्छेलाई पैसा सेन्ड गरिदिएको छु होइन, म ढुक्क भरोसाको साथमा ढुक्क भएर मैले भोट हाल्न पाउँछु भन्ने कुरा त्यहाँबाट चाहिँ मैले आफैले आफैलाई म अन्यायमा परेको फिल भयो क्या। होइन मैले त जे भनेको छ त्यो त मैले गरेको छु, रिनो पनि बकाइदासँगले पैसा पठाएको छु मैले, होइन सर यसरी हुँदैन मैले भोट हाल्न पाउनुपर्छ भनेर त्यहाँ आवाज उठाएँ। मतलब नर्मली लिनुभयो होइन, जाऊ जाऊ अहिले छोडिदेऊ, अब छोडिदेऊ यो सालले भोट सोट किन हाल्न पऱ्यो र, अब होस् अर्कोचोटि हाल न, यो पैसाले अहिले ऋण गर हो, त्यस्ता त्यस्ता कुराहरू आए क्या। अनि मैले होइन सर म त यसरी त उयो गर्दिनँ, मैले त यो म पीडित भएँ, मैले न्याय पाउनुपर्छ भन्दाखेरि म निवेदन लेख्छु सङ्घलाई, कलाकार सङ्घलाई भन्दाखेरि निवेदन लेखेर नि केही हुनेवाला छैन, छोडिदेऊ अब भनेर त्यहाँनिर मेरो कुराको कुनै सुनवाई नै भएन होइन। अनि मैले चाहिँ अब त्यहाँ मेरो कुरा राख्नै नपाएपछि, निवेदन नै दिन नपाएपछि त अब मैले त्यसको विकल्प के छ त अब मैले मेरो न्याय पाउनको लागि भनेर अनि मैले उयो गर्दाखेरि सर्च गर्दाखेरि चाहिँ अब सिडिओ कार्यालयमा जाने उपाय भनेको त्यो एउटा रह्यो। अनि म सिधै गएर अनि सिडिओ कार्यालयमा गएर निवेदन गरेँ। अनि उहाँहरूले पनि यसरी भोट हाल्न पाउनुपर्छ उहाँले भनेर उहाँहरूले पत्र दिनुभएको छ होइन। अब त्यो पत्र चाहिँ लिएर अब म कलाकार सङ्घ जाँदैछु। आशा छ मलाई कलाकार सङ्घले चाहिँ न्याय दिनेछ।
सिडिओ कार्यालयबाट चाहिँ के कुरा आएको छ हैन, उहाँहरूले के पत्र दिनुभएको छ, पत्रको थोरै सारांश बताइदिनुहुन्छ?
त्यही हो पत्र मैले चाहिँ भोट हाल्न पाउनुपर्छ यो चुनावमा, म पीडित छु भनेर निवेदन हालेँ। त्यसको प्रत्युत्तरमा उहाँहरूले चाहिँ त्यो पत्रमा त्यही पठाउनु भएको छ, उहाँले चाहिँ उहाँको अधिकार चाहिँ पाउनुपर्छ, के अरे उहाँलाई समावेश गरियोस् भनेर त्यसरी पत्र पठाउनु भएको छ। अब मलाई जहाँसम्म आशा छ यो पत्रको आधारमा मैले कलाकार सङ्घबाट चाहिँ न्याय पाउँछु होला भन्ने कुरामा एकदमै आशावादी छु। अब हेरौँ यो के निर्णय आउँछ। अब यो पत्र पढी उहाँले पत्र पाइसकेपछि उहाँहरूको उत्तर के हुन्छ अब त्यसकै प्रतीक्षामा छु र म पीडित छु। अनि मैले यो आवाज पनि एक किसिमको उठाएको, मैले चुप लागेर बसेको भए म चुपै चुप हुन्थेँ होइन। मभन्दा पछि आउने पिँढीहरूले चाहिँ यस्तो नभोगोस्, काहीँ न काहीँबाट आफ्नो हुन्छ नि जुन पाउनुपर्ने राइट्स त लिनुपर्छ भन्ने चाहिँ एउटा मेरो यो एक किसिमको चुनौती के भन्छ अब होइन, त्यही हो। अरूले पनि यस्तो अन्यायमा नपर्नुहोस् नेक्स्ट उसमा अब एउटा चेतावनी टाइपको आफ्नो गल्तीहरू सुधारियोस् चलचित्र कलाकार सङ्घ अथवा उहाँको सङ्घको पदाधिकारीहरूले पनि नेक्स्ट टाइममा यस्तो कामहरू नदोहोरियोस् भन्ने किसिमले चाहिँ मैले यो सिडिओ कार्यालयसम्म गएर आफ्नो अधिकार खोजेको हो। मेरो यसमा पर्सनल रिसिभी, कलाकार सङ्घको अथवा त्यस्तो रिसिभीहरू के पनि छैन। विशुद्ध म एउटा कलाकार हो, म पीडित हो, मैले न्याय पाउनुपर्छ, बस त्यति हो। अब मलाई आशा छ उहाँहरूले मतलब राम्रै मेरो लागि गर्नुहुन्छ होला, हुन्छ होला भन्ने चाहिँ आशामा छु।
भोटर अधिकार दिनुहुन्छ होला भन्ने आशा गर्नु।
अब हेरौँ के हुन्छ होइन। मैले मेरो तर्फबाट पाइला चालिसकेको छु होइन। अब हेरौँ त्यसपछि के हुन्छ। ल हस्, अब यति भन्दै यस्ता कुराहरू चाहिँ फेरि नदोहोरियोस्। धन्यवाद।